Sahitya Parishad Bhutan, Literature Council of Bhutan LCOB। भाषा हो सभ्यता हाम्रो सारा उदय उन्नति, जित वैभव भाषामै बच्दछन् पछिसम्मै। कदर पत्र। श्री विश्वनाथ क्षेत्रीज्यूप्रति नागरिक स्वतन्त्रता, न्याय, मानवाधिकार र लोकतान्त्रिक मूल्यहरूको संरक्षणमा तपाईँले खेलेको भूमिका र अविचल योगदानका लागि हामी हार्दिक सम्मान र गहिरो प्रशंसा प्रकट गर्न चाहन्छौँ। भुटानको साम्ची स्थित चेङमारीमा जन्मनु भएको तपाईँको जीवनयात्रा साहस, दृढता र सेवा भावले भरिएको छ। भुटानको सेरप्चे कलेजमा रहँदा तपाईँले देशमा विद्यमान निरङ्कुशता, विभेदकारी सरकारी नीति र उत्पीडन विरुद्ध दृढ रूपमा आवाज उठाउनुभयो। सन् 1988मा स्टुडेन्ट युनियन अफ भुटान र सन् 1989मा People's Forum for Human Rights भुटानका संस्थापक सदस्यका रूपमा तपाईँले स्वतन्त्रता, समानता र न्यायका पक्षमा वकालत गर्नुभयो। मानवाधिकारका लागि विद्यार्थी आन्दोलनको नेतृत्व गरे बापत तपाईँलाई भुटान सरकारले अन्यायपूर्ण रूपमा गिरफ्तार गरी 2 वर्षभन्दा बढी सैन्य कारागारमा एकान्तवासमा राखेको थियो। तपाईँले भोग्नु परेको यो यातना अन्याय विरुद्धको न्यायिक लडाईँ र त्यागको निशा हो। एमनेस्टी इन्टरनेसनलले तपाईँलाई आस्थाको बन्दीका रूपमा मान्यता दिएको तथ्यले तपाईँको प्रजातान्त्रिक राजनैतिक आस्था, नागरिक हक हित र समानताप्रतिको प्रतिबद्धतालाई उजागर गर्दछ। सन् 1992मा मातृभूमिबाट निर्वासित हुनु परेपछि पनि तपाईँले नेपाल र भारतमा शरण लिएका हजारौं भुटानी शरणार्थीहरूको अधिकार, पुनर्वास र पहिचानका लागि निरन्तर सङ्घर्ष गर्नुभयो। सन् 1999मा संयुक्त राज्य अमेरिका पुग्नु भएपछि र पछि अमेरिकी नागरिक बन्नु भएपछि पनि तपाईँ आफ्नो समुदाय र मानवीय सेवामा निरन्तर लाग्नुभयो। एसोसिएसन अफ भुटनिस इन अमेरिकाका संस्थापक अध्यक्षका रूपमा र भुटानिस कम्युनिटी अफ ह्यारिसबर्ग तथा the Bhutan Research and Information Network जस्ता संस्थाहरूमा नेतृत्वदायी भूमिका निर्वाह गर्दै तपाईँले समुदायबीच एकता, सांस्कृतिक पहिचानको संरक्षण र नयाँ पुस्ताको सशक्तिकरणमा उल्लेखनीय योगदान गर्नुभएको छ। त्यस्तै पेन्सिल्भेनिया राज्य पालको एसियन पेसिफिक अमेरिकन एफेयर सल्लाहकार आयोगका कमिसनरका रूपमा कार्य गर्दै तपाईँले न्याय, समानता र नागरिक सहभागिताका पक्षमा निरन्तर आवाज उठाउनुभयो। भुटानमा नागरिक स्वतन्त्रता, न्याय र प्रजातान्त्रिक मूल्यको स्थापनाका लागि तपाईँले देखाउनु भएको असाधारण त्याग, साहस र समर्पणको कद्दर गर्दै साहित्य परिषद भुटान यस कद्दर पत्रबाट सम्मान गर्दछ। हेम रिजाल सचिव, साहित्य परिषद भुटान, सर्वज्ञ वाग्ले प्रमुख अतिथि, अध्यक्ष अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, गङ्गाराम लामिटारे अध्यक्ष, साहित्य परिषद भुटान, नोभेम्बर 8, 2025। धन्यवाद।
सरलाई फ्लेग प्रमुख अतिथिको हातबाट उहाँलाई यो कदर पत्र